अन the spot यिनीहरूलाई सिध्याइदिनुपर्छ।
आउनुहोस्, आज हामी 274 जना छौँ, यी सबै मिलेर यही सदनबाट हामीले एउटा यस्तो कानुन बनाऊ जुन कानुनले बलात्कार गर्नेलाई मात्रै होइन, यस्तो सोच आउनेको समेत शरीर थरथर कामोस्।
प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्।
अब सिकाउने बेला आएको छ छोरीहरूलाई कि कसैले पनि गलत नजर या गलत मानसिकताले तिमीहरूतिर गलत अभिप्रायले हेऱ्यो भने त्यति बेलामा शान्त नबस्नु, आँखा निकालेर गोटी खेल्नु, बाँकी कार्यवाही तिम्रो अभिभावकले गर्नेछ भनेर अब हाम्रो बच्चाहरूलाई हामीले भन्ने बेला आइसकेको छ।
सबै मान्यज्यूहरू यसमा सहमत छौँ। 275 जना छौँ भने कानुनमा संशोधन गर्न के गाह्रो छ? यो राज्यले पालेर काम छैन सभामुख महोदय, यो 3 वर्षको परिकल्पना गर्न सकिन्छ। अब हामीले ढिलो गर्नु हुँदैन। 275का 275 मान्य हस्ताक्षर गरेर दिनमा हामी दुईमत छैनौँ जस्तो लाग्छ।
म त फर्केर आउन सक्दिनँ, तर अब मेरा लागि मात्र होइन, हामी सबै छोरीहरूका लागि आवाज उठाइदिनुहोस्। भोलि कुनै आमाको काख नरित्तियोस्, अर्की छोरीको यसरी नै हत्या नहोस्। समय यो हो, बोलिदिनुहोस्। सामाजिक सञ्जालमा भेटेको यो 20 सेकेन्डको एआई भिडियो 3 वर्षीय बालिका गरिमा चौधरीसँग सम्बन्धित रहेको देखिन्छ।
3 वर्षीय गरिमा चौधरीमाथि भएको राक्षसी अपराध र 16 वर्षीय अक्युज्ड पुरुषको बयानले समाजमा भएको डरलाग्दो मानसिकताको एक गट रेन्चिङ सङ्केत दिएको छ। अपराधी नाबालक छ भन्दैमा गम्भीर अपराधमा उम्किन पाउनु हुँदैन।
आजीवन कारावासको कानुनले डर पैदा गर्न नसकेको देखिन्छ। सभामुख महोदय, अपराधीको मानव अधिकारको चिन्ता गर्दा पीडितको मानव अधिकार र न्यायिक अधिकार कुण्ठित हुनु हुँदैन। जघन्य अपराधको हकमा मृत्यु दण्डको कानुनी व्यवस्था गर्न सम्मानित सदनबाट सरकार समक्ष जोरदार माग गर्दछु।
हाम्रो उकुस मुकुसलाई सधैँ आवेग र आक्रोशमा मात्र होइन, सुधारमा बदलौँ।
हामी सबैको मुटु र छाती भतभती जलाएको छ। म एक पुरुष भएको नाताले म आज आफैलाई लाज लागिरहेको छ कि यो समाजमा यस्ता घृणा गर्न पनि लायक नभएका पुरुषहरू रहेछन् भनेर।
एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने। अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन।
सम्मानीय सभामुख महोदय, मेरो बैतडी जिल्लाको सुर्नया 8 रातामाटी र सुर्नया 4कै मल्लीचाड भन्ने गाउँमा भयानक पहिरो आएको छ, जहाँ बस्तीको जोखिम व्यापक भएको छ, बस्न लायक घरहरू छैन रातोमाटा भन्ने ठाउँमा विशेष गरेर, र त्यस्तै बाँसमाला भन्ने पुनपामा पनि त्यो घटनाक्रम छ। र म अहिले बैतडी जिल्लाबाट आउँदाखेरि यो अवस्थाहरू भोगिरहेको छ। आज 3-4 दिन भयो र त्यहाँको बस्तीहरू कहाँ बस्ने के खाउने भन्ने अवस्था छन्। त्यसैले यो सम्बन्धित निकायमा ध्यान जाओस् भन्नका लागि सभामुख महोदयलाई आग्रह गर्दछु। र एउटा कुरा बलात्कारको कुरा सधैँ उठिरहन्छ। म त्यहाँ बाल सुधार गृह दिपायल गएर आएको थिएँ। भागीरथीको घटनाक्रममा मैले सोचेको जस्तै भेट्टाएँ। म होइन, मलाई एउटा सर्टेन डिएसपी गएर धाक दिएर तेरो परिवारलाई मार्छु भनेर म बाध्य भएर मलाई यहाँ जेल ल्याएर बोल्न लगाएको हो भन्ने यस्ता इस्युहरू थुप्रै छन्। त सबै साथीहरू, सबै मान्यज्यूहरू यसमा सहमत छौँ। 275 जना छौँ भने कानुनमा संशोधन गर्न के गाह्रो छ? अन the spot यिनीहरूलाई सिध्याइदिनुपर्छ। यो राज्यले पालेर काम छैन सभामुख महोदय, यो 3 वर्षको परिकल्पना गर्न सकिन्छ। त्यही भएर अब हामीले ढिलो गर्नु हुँदैन। 275का 275 मान्य हस्ताक्षर गरेर दिनमा हामी दुईमत छैनौँ जस्तो लाग्छ। त्यसमा किन ढिलाइ यसरी? नत्र नेपाल धेरै भइसक्यो, नमिता उसका घटना धेरै देखिसक्यौँ हामीले। रुवाबासी छ 35 जनामा त्यहाँ जघन्य अपराध गर्ने 2-3 जना बाहेक करिब 28 जनाको मैले सोधेको थिएँ। दोषीहरू मस्तीमा छन्, निर्दोष मान्छेहरू त्यो जेलभित्र छन्। यो पुनः सबै ठाउँको अध्ययन गर्न जरुरी छ सभामुख महोदय। र अनाथ बच्चाहरू पनि फसेको अवस्था पनि छ। यिनीहरूलाई उद्योगमा ल्याउँ, कृषिमा ल्याउँ, क्रान्ति ल्याउँ, होइन भने देश बचाउन गाह्रो छ भन्दै म।
सम्माननीय सभामुख महोदय, गरिमा चौधरी र अर्की एक अबोध बालिकाको बलात्कार र निर्मम हत्याले हामी सबैको मुटु र छाती भतभती जलाएको छ। साना दुधे बालक उमेरका कलिला नानीहरूमाथि गिद्ध दृष्टि लगाउनेहरूलाई देख्दा लाग्छ हामीले हाम्रा छोरीहरूलाई निकै असुरक्षित संसार दिइरहेका रहेछौँ। म एक पुरुष भएको नाताले म आज आफैलाई लाज लागिरहेको छ कि यो समाजमा यस्ता घृणा गर्न पनि लायक नभएका पुरुषहरू रहेछन् भनेर।
केही वर्ष जेल मात्रै बसेर त निस्कने हो भन्ने मानसिकता यदि अपराधीले मात्रै होइन, कसैले सोध्छ भने मात्रै पनि ती सबैको मुटु काम्ने गरी कडा कानुन बनाउनै पर्छ। आउनुहोस्, आज हामी 274 जना छौँ, यी सबै मिलेर यही सदनबाट हामीले एउटा यस्तो कानुन बनाऊ जुन कानुनले बलात्कार गर्नेलाई मात्रै होइन, यस्तो सोच आउनेको समेत शरीर थरथर कामोस्। गरिमाको विषयमा सरकारको तत्परतालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तर प्रश्न सँगसँगै अर्को पनि जीवित छ कि सधैँ हाम्रा नानीहरू बलात्कृत भइरहने अनि ती परिवारहरू सडकमा आइरहने र त्यो सडक न्यायको निमित्त लडिरहने अनि अन्तिममा सरकारले न्याय दियो भनेर धन्यवाद दिएर फर्किरहने यो पीडादायी चक्र कहिलेसम्म हो त? सँगसँगै अर्को एउटा प्रसङ्ग पनि निस्किएको छ। हिजोदेखि मात्रै एउटा आरोपित बालकको नाममा उनले कबुलेको भनेर एउटा कुरा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यो परिवार, त्यो घटनाक्रम हामीले सुन्दा त हाम्रो मगज हल्लिएको छ भने त्यो घटनाक्रमलाई परिवारले सुन्दा कतिसम्म पीडा भएको होला। यस्ता चिजमा राज्य पक्कै पनि गम्भीर बन्नेछ भन्ने मेरो विश्वास छ। र अब हामीले सधैँभरि फेरि राज्यलाई मात्र प्रश्न गरेर मात्र हामी हाम्रो जिम्मेवारीबाट अम्किन मिल्दैन। राज्यलाई मात्र होइन, हामी एउटा अभिभावकको नाताले हामीले हामीलाई पनि एउटा प्रश्न गरौँ, कस्तो समाज हामीले निर्माण गरिरहेका छौँ, के साँच्चीकै हामी असल अभिभावकत्व बनिरहेका छौँ त? त्यसैले अब सरकारलाई त खबरदारी गरौँ गरौँ, सँगसँगै हामीले हामीलाई पनि प्रश्न गरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
सभामुख महोदय, 3 वर्षीय गरिमा चौधरीमाथि भएको राक्षसी अपराध र 16 वर्षीय अक्युज्ड पुरुषको बयानले समाजमा भएको डरलाग्दो मानसिकताको एक गट रेन्चिङ सङ्केत दिएको छ। अब कानुन त अझ कडा हुनैपर्छ। रेपको म्याक्सिमम पनिसमेन्ट व्यवहारमा 25 वर्षमै सीमित हुन जाने लाइफ सेन्टेन्सले पर्याप्त हुनु हुँदैन। अपराधी नाबालक छ भन्दैमा गम्भीर अपराधमा उम्किन पाउनु हुँदैन। तर कानुन सबैभन्दा कडा भएका देशमा पनि त यो अपराध भइ नै रहेछ। त्यसैले अझ होलसम अप्रोचको आवश्यकता छ। पीडित परिवारसँग सरकारले गरेको संवेदनशील संवाद र 7 दिनभित्र कानुनी सुधारसहित प्रतिवेदन दिने प्रतिबद्धताको म उच्च कदर गर्छु। यो प्रतिवेदनले भन्नै पर्छ कानुन कसरी कठोर हुन्छ, यौनजन्य हिंसाको मानसिकता ट्याकल गर्न के गरिन्छ, बच्चा हराउने बित्तिकै राज्य कसरी सक्रिय हुन्छ। समाज यस्तो बनाउनु पर्छ जहाँ मानवताको चेतनाले यो सोच आउँदै नआओस् र सोच आए भने पनि कानुन यस्तो हुनुपर्छ अपराध गर्ने सोचको मानसिकता काँपोस्।
मान्य सदस्य अफसाना बानु।
सम्माननीय सभामुख महोदय, मुलुकमा बलात्कार र हत्या जस्ता जघन्य अपराधहरू तीव्र रूपमा बढिरहेका छन्। आजीवन कारावासको कानुनले डर पैदा गर्न नसकेको देखिन्छ। नेपालले 2054 फागुन 20 गते ICCPR को दोस्रो ऐच्छिक प्रोटोकल अनुमोदन गरी मृत्युदण्ड सधैँका लागि उन्मूलन गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यसबेलाको सामाजिक परिवेश र आजको सामाजिक सुरक्षा चुनौतीमा धेरै फरक छ। कुनै पनि अन्तर्राष्ट्रिय सन्धि या कानुन नागरिकको सुरक्षाभन्दा माथि हुन सक्दैन। सभामुख महोदय, अपराधीको मानव अधिकारको चिन्ता गर्दा पीडितको मानव अधिकार र न्यायिक अधिकार कुण्ठित हुनु हुँदैन। त्यसैले नेपालको संविधानको धारा 16 उपधारा 2 लाई गरिमामय सदनको 2/3 बहुमत जुटाएर उक्त धारालाई संशोधन गरी जघन्य अपराधको हकमा मृत्युदण्डको कानुनी व्यवस्था गर्न सम्मानित सदनबाट सरकार समक्ष जोरदार माग गर्दछु। संविधान गतिशील हुन्छ, कानुन न्यायको लागि हो, न्याय कानुनको लागि होइन। सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, म त फर्केर आउन सक्दिनँ, तर अब मेरा लागि मात्र होइन, हामी सबै छोरीहरूका लागि आवाज उठाइदिनुहोस्। भोलि कुनै आमाको काख नरित्तियोस्, अर्की छोरीको यसरी नै हत्या नहोस्। समय यो हो, बोलिदिनुहोस्। सामाजिक सञ्जालमा भेटेको यो 20 सेकेन्डको एआई भिडियो 3 वर्षीय बालिका गरिमा चौधरीसँग सम्बन्धित रहेको देखिन्छ। उनीमाथि भएको जघन्य अपराधले हामी सम्पूर्ण नेपालीलाई स्तब्ध मात्र बनाएको छैन, लज्जित समेत बनाएको छ। गरिमाप्रति हार्दिक श्रद्धाञ्जली। सम्माननीय सभामुख महोदय, विश्वका विभिन्न मुलुकमा बाल यौन हिंसा तथा अपराध सम्बन्धी कानुनी व्यवस्था फरक फरक छन्। त्यसैगरी हाम्रा अबोध बालबालिकाहरूको सुरक्षा सुनिश्चित गर्न अपराधिक मनमा कडा र स्थायी सजायको डर स्थापित गर्नका लागि कडा कानुन बनाएर कठोर र निर्मम सजायको व्यवस्था गरियोस्। साथै नेपाल प्रहरीले आरोपित भनिएका अभियुक्तलाई पक्राउ गरिसकेको छ, तर दुःखद कुरा के छ भन्दा उक्त व्यक्तिको
सम्मान्य सभामुख महोदय, हार्दिक श्रद्धाञ्जली ती मानसिकतालाई जसले स्त्रीलिङ्गलाई केवल प्रयोगको वस्तु मात्र बुझ्दछ। गरिमा चौधरी, खुसी खातुन जस्ता अनेकन बच्चाहरू नरपिचासको चपेटामा आउँछ र हामी बाध्य हुँदैछौँ यो सब हेर्नको लागि। भन्छन् आवश्यकता नै आविष्कारको जननी हो, अनि एक ज्यान ज्यानुको बदला मृत्युदण्डको सजाय किन कायम हुन सक्दैन? अब सिकाउने बेला आएको छ छोरीहरूलाई कि कसैले पनि गलत नजर या गलत मानसिकताले तिमीहरूतिर गलत अभिप्रायले हेर्यो भने त्यति बेलामा शान्त नबस्नु, आँखा निकालेर गोटी खेल्नु, बाँकी कार्यवाही तिम्रो अभिभावकले गर्नेछ भनेर अब हाम्रो बच्चाहरूलाई हामीले भन्ने बेला आइसकेको छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पछिल्ला हप्ताहरूमा महिला अझ खास गरी बालिकाहरूको हत्या श्रृङ्खला र यसबारे आइरहेको सूचनाले म पुरै बिथोलिएकी छु। 12देखि 70 सम्मका घटना देख्दा थाहा हुन्छ घर नै महिलाका लागि असुरक्षाको केन्द्र बनिरहेको छ। कतिपय आफन्त नै सबैभन्दा डरलाग्दा पिपासु बनिरहेका छन्। हरेक पल्ट महिला अनि बालिकाहरूको ज्यान गएपछि सजाय अझै कडा बनाउनु पर्ने चर्को गरी आवाज उठिरहेको हुन्छ। तर सम्माननीय सभामुख महोदय, न्याय भनेको अपराध भइसकेपछि दोषीलाई सजाय दिनु मात्रै हो त? हामी घरेलु हिंसा, यौन दुर्व्यवहार र बाल हिंसाका प्रारम्भिक उजुरीलाई कति प्राथमिकतापूर्वक समाधान गरेका छौँ? हामीले हरेक व्यक्तिको मानसिक स्वास्थ्यलाई कति गम्भीरतापूर्वक लिएका छौँ? एकपटक सोचौँ त, मनन गरौँ र विलम्ब नगरी प्रणालीलाई फराकिलो बनाऊ। हाम्रो उकुस मुकुसलाई सधैँ आवेग र आक्रोशमा मात्र होइन, सुधारमा बदलौँ। धन्यवाद।